नमस्कार, टिस्टा रंगीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। पोख्रेबुङ 15 नम्बर समष्टिमा तृणमूल कंग्रेसका नेता राजन मुखियाको भ्रमण। ऋषिहाट संयुक्त समाजद्वारा स्वतन्त्रता दिवस पालन। गोरा मोमोका सदस्य शिवु थापा गोजा मोमो 2 मा सामेल। हेडिन हल कमिटीद्वारा ब्याडमिन्टन प्रतियोगिता सम्पन्न। यल्मो समाजको भवन उद्घाटन। मानेभञ्ज्याङमा लाते भकुण्डो गोल्ड कप हुने। दार्जिलिङमा अन्तर्राष्ट्रिय बक्सिङ प्रतियोगिता हुने। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। राज्य सरकारको निर्देश अनुसार तृणमूल कंग्रेसका नेता राजन मुखिया पोख्रेबुङ 15 नम्बर समष्टिको भ्रमणपछि पत्रकारहरूको उत्तर दिँदै तृणमूल कंग्रेसका नेता राजन मुखियाले भनेका छन्, यहाँको बाटोहरू शोचनीय अवस्थामा रहेको, घरहरू चर्केको देखेको बताउँदै बोर्डहरूले ध्यान दिएर चाँडै घरहरू बनाइदिने निवेदन गरेका छन्। साथै डीआई फन्ड वासीहरूले जमिनको अधिकार आफै पाउनुपर्ने, उनीहरूको प्रत्येक समस्या लिएर जिल्ला शासक अनि सम्बन्धित विभागसँग बात गरी समस्याको समाधान गर्ने बताएका छन्। आज त्यहाँका केही गाउँलेहरू तृणमूल कंग्रेसको झण्डा लिई पार्टीमा सामेल भएका छन्।
है, दिदीले गाउँ गाउँमा जानु भन्ने कुराहरू भएको थियो र त्यसैको आधारमा म आज यो फर्स्ट सुरु गरेँ। यो पोख्रेबुङ समष्टि 15 नम्बरदेखि मैले सुरु गर्दैछु है। यहाँ धेरै गाउँहरू मैले घुमेँ, जग्गा जग्गामा बाटोहरू खराब भइरहेको, राम्रो नबनिएको, अनि जग्गा जग्गामा ल्यान्डस्लाइडहरू भइरहेको अवस्थाहरू, कसैको घर चर्किरहेको इत्यादि धेरै मैले समस्याहरू यहाँ देखेँ। कतिपय घरमा पनि म गएँ, कतिवटा जातिको घरमा जाँदाखेरि घरहरू अधुरो, घरहरू सानो न सानो बनिने अवस्था, बोर्डहरूको सायद ध्यान पुगेको छ जस्तो मलाई लागेन। र त्यसले गर्दा सबै बोर्डहरूलाई, जति पनि बोर्डहरू छ त बोर्डहरूलाई सबैलाई म अपिल गर्छु कि तपाईँहरू गाउँ गाउँ गएर घरहरू तपाईँहरूले बाँड्नुहुन्छ, गाउँ गाउँ गएर हेरेर दिनुहोस्, हेरेर दिनुहोस्। अनि जुन जुन भएको छैन हामी तपाईँहरूलाई रेकमेन्ड गर्छौँ, त्यो घरहरू चाहिँ यथाशीघ्र बन्नुहोस् भन्नु म चाहन्छु। अनि पोख्रेबुङ बजारमा विशेष डिआई फन्डवासीहरूको धेरै समस्या मैले देखेँ, जुन चाहिँ डिआई फन्डमा बसिसकेपछि अहिले 75 रुपियाँ पर स्क्वायर फिटको हिसाबले तहसिलदारले खजाना उठाउँदैछ भन्ने कुरा चाहिँ आज त्यो विराट प्रब्लम भइरहेको छ। र त्यहाँको जनताले चाहँदैछ यो जमिनको हक आफै पाऊँ या ल्यान्ड रिफर्ममा यसलाई हस्तान्तरण गरेर ल्यान्ड रिफर्मद्वारा पनि पाऊँ भन्ने कुरा उहाँहरूको सोच भएको छ। यो विषय लिएर जति पनि म आज घुम्नु गएँ, बाटोतिर जग्गा जग्गा भएको छैन, यो टर्जममै आउँदाखेरि बाटो अधुरो राखिएको रहेछ, यो कुन कन्ट्र्याक्टरले अधुरो राखेको हो, यस विषय लिएर म डिपार्टमेन्टलाई पनि कुरा गर्छु, जिटिएको चेयरम्यानलाई पनि कुरा गर्छु, डिएमलाई पनि कुरा गर्छु, बिडिओ सम्बन्धित जति पनि अफसर हुनुहुन्छ, जति मैले आज भिजिट गरेको छु, भोलि पनि भिजिट गर्छु, जो सम्बन्धित मानिसहरूलाई म कुरा राख्छु। अनि जहाँ जहाँ म घुम्न गएँ रेस्पोन्स पब्लिकको राम्रै मैले भेट्दैछु। जनताले चाहँदैछ यो समस्या भयो भने हामीलाई राम्रो हुन्छ, त्यो समस्या धेरै दुखेसोहरू मलाई सुनाए र त्यो दुखेसो म निवारण गर्ने म कोसिस गर्छु चाँडै चाँडै नै चाँडै। किनभने डिएमसँग उहाँहरूलाई सकेभर म डिएमसँग पनि म एउटा बैठक बसेर म कुरा गर्ने कोसिस गर्छु। अर्को कुरा यो जुन चाहिँ समृद्ध पानीमा 5 साल भइसक्यो यो टी गार्डन अफिसियल लकआउट घोषणा नभएकोले गर्दा त्यहाँको जनताले फौलाई पाउनु सकेको छैन, कामको पैसा पनि पाएको छैन। यो विषय लिएर पनि म डिएमसँग कुरा गर्छु र अफिसियल लकआउट घोषणा गरिदिए जाओस्, जसले गर्दा चाहिँ त्यहाँको जनताले कमान नचलिन्जेल फौलाहरू पाउन सकोस्। हुन त इलेक्सन अगाडि सुनियो कुनै आसामको कम्पनी आएर कुनैको कम्पनी आएर किन्नलाई रेडी छ अरे भन्यो, खै त्यो त माछा माछा भ्याएको जस्तो भएको जस्तो लाग्दैछ मलाई। र म गाउँ बस्ती सबै जग्गा घुमेर निवारण गर्ने कोसिस गर्छु। सँगसँगै डिएम जहाँ जहाँ म घुमेँ त्यसको रिपोर्ट चाहिँ डिएम कलकत्ता म राख्छु, राखेर समस्या समाधान गर्नेपट्टि चाहिँ म अघि बढ्छु भन्ने कुरा म सबैलाई जनतालाई यो जुन चाहिँ मेरो भिजिट छ, तपाईँहरूले पार्टी छोडेर पनि आफ्नो मन दुखेसो राख्नु सक्नुहुन्छ। मलाई कुनै पनि कलर चाहिएन। अहिले चाहिँ जनताको समस्या छ, त्यो जनताको समस्या हामी बुझ्न चाहन्छौँ। इलेक्सनको बेलामा त्यो कलरको कुरा हुन्छ, अहिले केही हुँदैन। यहाँनिर सिभिक पुलिसहरू पनि पाइन, गाउँमा टाढो टर्जमकोहरूले भन्दैछ, यहाँनिर भने जस्तो हस्पिटल पाएको छैन, चामुङकोले पाएको छैन भनेर भन्दैछ। यहाँ एउटा मैले वेलफेयर सेन्टर देखेँ, के अरे लेबर डिपार्टमेन्टको त्यो बिल्डिङ त्यसै भइरहेको छ, त्यो लेबर डिपार्टमेन्ट पनि चालु होस्। म सम्बन्धित मिनिस्टर मलय घटेसँग पनि म यो विषयलाई कुरा गर्छु। त्यहाँनिर ए र बीको बाहिरको आउनु सक्ला, सी र डीको स्टाफ त यहाँको लोकललाई दिन सक्छौँ। यो जम्मै विषयवस्तुहरूमा जे जे मैले देखेको छु डायरीमा नोट गरेको छु, त्यो आधारमा म आगामी दिनमा कुरा चलाउँछु भन्ने जनतालाई आशा देखाउन सक्छु।
ऋषिहाट संयुक्त समाजका सदस्य समीर राईले भव्य रूपमा 73वां स्वतन्त्रता दिवस पालन गरेको बताउँदै विगत वर्ष पनि त्यहाँका विभिन्न संस्थाहरूको सहयोगले उनीहरूले सफलतापूर्वक स्वतन्त्रता दिवस पालन गरेको बताउँदै सबैजनालाई धन्यवाद दिएका छन्।
विशेष चाहिँ अब हामी यो जति पनि च्यानल हेरेर बसिरहनु भएको महानुभावहरू छ, उहाँहरूलाई यो हाम्रो यो ऋषिहाट संयुक्त समाजद्वारा हामीले तपाईँहरूलाई एउटा हाम्रो यो जुन चाहिँ भारत स्वतन्त्र भएको है 73औँ उयसको लागि चाहिँ हामी तपाईँहरूलाई पनि उयसले शुभकामना दिँदछौँ। र हामीले अब यो भारतवर्ष स्वतन्त्र भएर के अरे उयो गर्नुको लागि चाहिँ के अरे स्वतन्त्र दिवस मनाउनु लागि अब पर्छ, किनभने यो हाम्रो महान पर्व हो। महान पर्व सबैभन्दा यो अरू पर्वहरू पनि छन्, तर त्यो पर्वहरूभन्दा ज्यादा ठुलो पर्व चाहिँ यो हाम्रो यो स्वतन्त्र भएको आजको यो जुन चाहिँ इन्डिपेन्डेन्स डे हो। अन्त यसले गर्दाखेरि चाहिँ हामी यो सबैले नै यहाँ अब हामीले मनाउनु एकदमै भव्य रूपमा मनाउनुपर्छ। र यसै कारणले गर्दाखेरि पहिलातिर पनि भारत स्वतन्त्र भएर यहाँनिर धेरै नै मनाइन्थ्यो। यहाँनिर मनाउँदाखेरि पनि पहिला त अलग अलग समाजहरू भएर गर्दैथ्यो है, तर यसपालि चाहिँ हामीले सबै एकजुट भएर गर्ने यो गरेर सबै संयुक्त समाज भएर गऱ्यौँ। र त्यसले गर्दाखेरि यहाँनिर धेरै नै अब राम्रो भयो, हामीले त राम्रो भयो जस्तो लाग्छ। किनभने हाम्रो जस्तै यो ऋषिहाट हाई स्कुलले पनि एउटा मार्च पास्टहरू निकालिदिनु भएको थियो र उहाँलाई
के छाता छ हौ? एकछिन माथि लिएर आउन छाता छिट्टो गरेर।
मार्च पास्ट निकालिदिनु भएको थियो है। र विशेष चाहिँ ऋषिहाट हाई स्कुलको स्टुडेन्टहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि जुन चाहिँ मार्च पास्ट सिकाउनु भएको हाम्रो के अरे हाम्रै यहाँ बिचगाउँ निवासी श्री बलराम प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सदस्य शिबु थापाले गोर्खा जनमुक्ति मोर्चा 2 मा सामेल भएको पत्रकारहरूलाई जानकारी गराएका छन्। गोजामोमोमा सामेल भएको कारण अब स्थायी राजनीति हुनुपर्छ, एउटै सोच लिएर सरकारलाई आफ्नो माग माग्नुपर्छ भन्दै त्यहाँ एउटै पार्टी भएर मागे सायद सफल हुन सकिन्छ भनेका छन्।
सोच एउटा हुनु पर्यो। अहिले यहाँ जेबीज्यूले भनिहाल्यो कि अहिले खासमा माग्ने कुरो चाहिँ के, एउटाले एउटा भन्दैछ, एउटाले एउटा भन्दैछ, त्यो आफ्नो आफ्नो पार्टीको वर्चस्वमा कुरा गर्दैछ। अब यो पहिला यो क्लियर हुनु पर्यो होइन। र अब त्योभन्दा अगाडि पनि एउटा कुरो त के थियो भने म श्रीमान सुभाष घिसिङज्यूसित सँगै बसेको व्यक्ति, उहाँले जुन प्रकारले लगेर गयो, अहिले भाइ अनितले पनि त्यही कुरा गर्नुभयो कि उहाँले त्यो विकास र माग सँगसँगै राखेर गयो भनेदेखिलाई आजको दिनमा उनीहरूलाई मन नपरेको कुरो के हो त्यो स्पष्ट राख्नु पर्यो। अनि के गर्दा राम्रो हुन्छ त्यो राम्रोसितले गर्नु पर्यो। जबसम्म कोलिसन हुँदैन, जबसम्म सबै पार्टी एक ठाउँ हुँदैन, तबसम्म मैले देख्दाखेरि चाहिँ राम्रो देखिनँ। किन भन्दाखेरि आज एक एकवटा पोकामा हामी विभाजन देख्यौँ र यो विभाजन हुनुभन्दाखेरि एउटा ठाउँमा ल्याएर सबैलाई एउटा जग्गामा ल्याएर एउटा माग माग्यो भनेदेखिलाई सायद हाम्रो दार्जिलिङको भविष्य पो राम्रो हुन्छ कि, हाम्रो आउने भावी पिँढीको राम्रो हुन्छ कि। हामीले त 34 वर्ष राजनीतिमा दिएर बितायौँ, हाम्रो नानीहरूले अब 50 वर्ष दिनु त भएन। त्यो कारणले एउटा कुरो के हो भने दार्जिलिङमा शैक्षिक संस्थानहरू छैन, त्योहरू आउनु पर्यो, ल्याउनु सक्नु पर्यो। बाटोघाटो हेर्नु, तल तल त्यो 4 लेन बनिँदैछ सोखनासम्म, त्यहाँदेखि उकालो 2 लेन पनि छैन राम्ररी भन्नु हो भने, जग्गा जग्गा 1 लेन, जग्गा जग्गामा गोलाइ बढायो, त्यहीँ फेरि ओकपाई, फेरि अब यो सबै कुरोहरूलाई स्थिरता ल्याउनु, दार्जिलिङलाई पक्कै सोचेर ल्याउनु हो भने जमिनदेखि नै हामीले सुरु गरेर आउनुपर्छ। र यो जमिनबाट सुरु गर्नुको लागि हामीले हेऱ्यौँ जिडिएलएफमा आपाले जो गरेर गएको जानुभएको थियो, त्यो कुरोलाई लिएर आज पनि हामी त्यही स्तरमा जान सक्छौँ कि भनेको, तर त्यहाँनिर त्यस्तो नेतृत्व के भन्छ, नेतृत्वलाई सही दिशा दिने व्यक्ति भएन। नहुँदाको कारणले गर्दाखेरि कहीँ फत्ते होला जस्तो लागेन। दार्जिलिङको गोर्खा जातिको भविष्य अधरमा नै लट्केर बस्ने भयो। अब यहाँ पहिला त आफ्नै डिमान्डमा लडाइँ हुने भयो। अब यो लडाइँले गर्दाखेरि चाहिँ होइन, एकतर्फ लाग्नुपर्छ, एकतर्फ लागेर जनतालाई कन्सियस गरेर एकतर्फ लागेर एउटा माग माग्नुपर्छ हामीले। अनि दीर्घकालीन यो जुन मागहरू छ हाम्रो, जुन प्रकारको एउटा यहाँको जुन प्रकारले हामी सस्टेन्स भएर बसिरहेको छ, त्यो कुरोहरूलाई हामी माथि लगेर हामी सक्सेस गरेर हाम्रो जेनेरेसनलाई केही गर्नु सक्छौँ कि भन्ने हेतुले यहाँ हामी जिजेएममा सामेल भएको हो र आउँदै दिनमा पनि हामी गर्दै जान्छौँ। यही नै।
हेडिन हल ब्याडमिन्टन कमिटीका सदस्य सुजाता लेप्चाले ब्याडमिन्टन प्रतियोगितामा 80 जना भन्दा अधिकले भाग लिइसकेको बताएका छन्। 1969 सालमा स्थापित भएको हेडिन हलमा रेभरेन्स फादर लेट एपी बर्न्सले सुरु गरिएको यो संस्थाले कमजोर आर्थिक अवस्थामा रहेको यहाँका मानिसहरूलाई सहयोग पुर्याइरहेको बताउँदै धेरै सामाजिक कार्यहरू पनि गर्दै आइरहेको बताएका छन्। उनले आजको यो खेलको विशेष उद्देश्य प्रतियोगिता मात्र नभएर युवा वर्गमा नयाँ जोश, इच्छा शक्ति जागरुक गराएर असल जिन्दगीको बाटो चिनाउन हो भनी बताएकी छिन्।
गरेकोमा चाहिँ 120 जति छ, तर पार्टिसिपेन्टहरू मोर देन 80 चाहिँ छ हाम्रोमा अहिले। अनि क्याटेगोरी वाइज बताउँदाखेरि चाहिँ एउटा 55, 45, 35को क्याटेगोरिज छ, प्लस मिक्स डबल पनि छ हाम्रोमा। अनि हामीले चाहिँ मेन हाम्रो उद्देश्य चाहिँ के थियो भने यो ब्याडमिन्टन एउटा टुर्नामेन्ट खालि नराखेर चाहिँ यो हामी मानिसहरूमा एउटा विशेष गरी हाम्रो युवावर्गमा एउटा मोटिभेट गराउनुलाई, उहाँहरूलाई एउटा च्यानल लाउनुलाई, एउटा मोटिभेट गराउनुलाई पनि हाम्रो उद्देश्य थियो। हाम्रो हेडिन हल चाहिँ 1969मा सुरु भएको थियो है। यो सानो एउटा एनपी कलेजको स्टुडेन्टहरू लिएर फादर इपी बर्न्सले चाहिँ सुरु गर्नुभएको यो संस्था चाहिँ अहिले हामीले 50 वर्ष पुगिसक्दा चाहिँ हामी विशेष गरी हाम्रा आर्थिक अवस्थामा पछाडिएका हाम्रा नेपाली दाजुभाइहरूको लागि काम गर्दा गर्दै अहिले हामी मधेसमा पनि काम गर्न थालिसकेको छौँ। अनि हामीले चाहिँ विशेष गरी चाहिँ हाम्रो नानीहरू जो एकदमै बिपिएल लेभलको नानीहरू छन् अनि जो स्त्रीहरू जसले चाहिँ आफ्नो पुरुष सँगसँगै गरेर आफ्नो घर परिवार चलाउनुलाई उहाँहरूले कोसिस गरिरहेको छ, ऊ स्त्रीहरूलाई आफ्नो खुट्टामा उभिनुलाई र नानीहरूलाई शिक्षा दिनको लागि चाहिँ हामीले धेरै कामहरू गरिरहेको छौँ। अनि साथसाथै हाम्रो वरिपरि गाउँ छिमेकीहरूमा जो बुढापाकाहरू छन्, जसलाई हेर्ने कोही छैन, उनीहरूलाई पनि हामी यो हेडिन हलद्वारा चाहिँ हामीले सहायता पुऱ्याइरहेको छौँ।
घुम यल्मो घेतु सामाजिक सेवा संस्थाको सभापति रिङजन यल्मुले घुमसुखिया रोड कन्या उच्चतर माध्यमिक विद्यालयको छेउमा भोटिया डेभलपमेन्टको सहयोगले भवनको उद्घाटन गर्न सफल भएको बताउँदै यो भवनको उद्घाटनको लाभ यल्मो समाजले मात्र नउठाएर स्थानीय निवासीहरूले पनि असल काम गरेर लाभार्थी बन्न सकोस् भनेका छन्। उहाँले यल्मो समाजद्वारा भोटिया डेभलपमेन्टका चेयरम्यान अनि वर्तमान सरकारलाई पनि धन्यवाद टक्राएका छन्।
नमस्ते, म रिन्चेन यल्मो, घुम यल्मो गितुक सामाजिक सेवा संस्थाको सभापति। तपाईँहरूलाई अझै फेरि म नमस्कार गर्दछु। र आजको दिनमा, आज दिनाङ्क 17 अगस्त 2019को दिनमा यस घुमका घुमसुखे रोड गर्ल्स हाई स्कुलको छेउमा एउटा घुमको यल्मो कितुकको एउटा हलको उद्घाटन समारोह आज हामीले समापन उद्घाटन कार्यक्रम गऱ्यौँ। र यो हल चाहिँ भोटिया डेभलपमेन्ट बोर्ड मार्फत हामीले पाएको हौँ। त उहाँहरूकै अथक प्रयासमा यो एउटा हल आज हामीले निर्माण गर्न सक्यौँ। र यो हल जुन चाहिँ बनियो, यो जुन चाहिँ हल बनिएको छ, यो मात्र यल्मुहरूलाई मात्रै नभएर हामीले जुन चाहिँ सोचेको छौँ हाम्रो भिजन, यस गाउँका वरिपरि क्षेत्रका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ, कमसेकम यो क्षेत्रमा 1500देखि कम्ती त छैन र उहाँहरू सबैले पनि यो हलको सुविधा पाओस्। किनभने यो एरियामा हुनु चाहिँ यो खासमल ब्लक 4 नम्बर पर्छ, सुकिया ब्लक पऱ्यो र यो एरियामा चाहिँ यो पार्टिकुलरली यो एरियामा चाहिँ कुनै किसिमको हल थिएन अहिलेसम्म। र हामीले अगाडिदेखि नै कोसिस गर्दै आएको, यसमा एमपीले पनि हामीलाई सहयोग गर्नुभएको छ अगुवाई। र यो हल बनाउनुभन्दा अगाडि पनि यो हाम्रै समाजका सदस्यगणहरूको पनि ठुलो योगदान छ। उहाँहरूले नै जमिन किनेर उहाँहरूले नै अगुवाई यो घरको स्ल्याबहरू बनाएर त्यहाँदेखि उहाँहरू त्यसमाथि चाहिँ हामीले थप्दै थप्दै गयौँ। जस्तै एमपी फन्ड, भोटिया डेभलपमेन्ट मार्फत यो हल आज हामीले निर्माण गर्नुमा हामीले सक्षम भएको छ र उहाँहरू यो हलले चाहिँ सबैलाई सुविधा हामीले पुर्याउन सकियोस् भन्ने हामीले ध्येय लिएर चाहिँ यो हल हामीले निर्माण गरेको हौँ। र म यही भन्छु, यो हल चाहिँ मात्र हुन त बिहा र दुःखको काममा चलाउने हल हो, तर त्यो मात्रै नगरेर यो हल बनेपछि यो हलमा चाहिँ स्थानीय जति पनि हाम्रो दाजुभाइहरूले छ, यो हल राम्रो कामको लागि पनि हामीले यसको प्रयोग गर्नुपर्छ भन्ने म तपाईँहरूलाई सबैलाई म आह्वान गर्न चाहन्छु। किनभनेदेखि यो हलमा चाहिँ हाम्रो एजुकेसन जस्तै काउन्सिलिङ होस् है, कतिजना नानीहरूलाई ट्युसनहरू पढाइयोस्। अनि यो हल निर्माण गर्नुमा जुन चाहिँ भोटिया डेभलपमेन्ट बोर्ड मार्फत हामीले यो हल कम्प्लिट गर्नु पायौँ आज। र त्यसको निम्ति चाहिँ म सर्वप्रथम भोटिया डेभलपमेन्ट बोर्डका चेयरम्यानज्यूलाई सबै यल्मु कितुबका मेम्बरको तर्फबाट मुरी मुरी धन्यवाद म उहाँहरूलाई टक्राउँछु। र त्यो मात्रै होइन, र यो अहिलेको वर्तमान सरकार है, जसले चाहिँ हामीलाई यो हल निर्माण गर्नुमा ठुलो सहयोग टेवा पुर्याउनु भएको छ है, र वर्तमान सरकारका अहिलेको पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई पनि हामी अल सबै यल्मु समुदायबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
मानेभन्ज्याङ गोल्ड कप लाते भकुण्डो आयोजक कमिटिको सदस्यले 2014 सालदेखि लगातार लाते भकुण्डो खेल खेलाइरहेको बताएका छन्। विगत वर्षमा भारतको विभिन्न स्थानबाट खेलाडीहरूलाई यहाँ खेल प्रदर्शन गरेका थिए भन्दै यस वर्ष अझै बृहत रूपमा खेलाइने भन्दै आसाम, हिमाचल प्रदेश 48 GR हरूलाई पनि निमन्त्रणा दिने बताएका छन्। यस गोल्ड कपमा 2 लाख अनि 1 लाख नगद राशि साथै सेमी फाइनलमा पुग्नेलाई 25,000 दिने बताएका छन्। यो खेल 15 सेप्टेम्बरदेखि 2 अक्टोबरसम्म खेलाइनेछ भन्दै 20 वटा टोलीले यस खेलमा भाग लिन सक्नेछन् बताएका छन्।
यो जुन चाहिँ गोल्ड कप छ, यो गोल्ड कप हामीले 2014 सालदेखि सुरु गरेको हौँ मानेभन्ज्याङमा यस खेल मैदानमा। र यसरी हर साल हामीले यो गोल्ड कप गर्दै आइरहेको छौँ। 2014 सालदेखि सुरु भएर 2015, 2016, 17मा हाम्रो रन भएन र 18 र यसपालि 2019मा पनि हामीले त्यो विगत सालभन्दा यसपालि अझै हामीले बृहत रूपमा गर्ने हामीले यो चाहना राखेको छौँ।
र यो गोल्ड कपमा कहाँ कहाँबाट टिमहरूले पार्टिसिपेट गर्छ?
र यस विगत सालमा त हेर्नुहोस्, हामीलाई सिक्किम, सिलगढी, भुटान जस्तै कलकत्ता, दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबै टिम उहाँहरू यस खेल मैदानमा आएको थियो। र यस वर्ष पनि हामीले सोचेको छौँ र जतिसक्दो हामीले आसामलाई पनि कोसिस गर्दैछौँ ल्याउने। हिमाचल प्रदेशमा पनि हाम्रो त्यहाँ कन्ट्याक्ट भइरहेको छ। हिमाचल प्रदेश त प्रायः कन्फर्मै भएको छ र 48 GR उहाँहरूलाई पनि हामीले निमन्त्रणा जनाएको छौँ र धेरै टिमहरूलाई हामीले यस खेल मैदानमा उहाँहरू आइदिनुहोस् भन्ने हामीले उहाँहरूलाई निमन्त्रणा राखेको छौँ।
यसमा प्राइज मनी कति छ?
र प्राइज मनी हामीले 2 लाख रुपियाँ र 1 लाख रुपियाँ प्राइज मनी हाम्रो छ। र सेमी फाइनलमा जो सेमी फाइनल पुग्छ त्यसलाई हामीले 25,000 रुपियाँ दिने गर्दछौँ। अनि प्रत्येक टिमलाई आउने जाने फेयर पनि हामीले दिने हाम्रो प्रबन्ध मिलाएको छौँ।
तपाईँहरूले यस गोल्ड कपमा तपाईँले टिकट कसरी राख्नुभएको छ?
र यस गोल्ड कपमा 15 सेप्टेम्बरदेखि सुरु भएर 2 अक्टोबरसम्म हाम्रो तल्लो लाइनमा जुन चाहिँ ठुलो ग्यालेरी बनिन्छ त्यो ग्यालेरीमा हामीले 100 रुपियाँको टिकट राखेको छौँ। 100 रुपियाँको टिकट वापत उहाँहरूलाई हामीले प्रत्येक फुटबल प्रेमीलाई एक एक ग्लास चाय पनि हामीले बन्दोबस्त गरेको छौँ र साइडमा र फुटबल ग्राउन्डको दुईपट्टि भागमा 50-50 रुपियाँको टिकट उठाउने गर्दछौँ र माथिल्लो भागमा 30 रुपियाँको टिकट हामीले डेली टिकट राखेको छौँ।
यसमा कतिवटा टिम पार्टिसिपेट
र लगभग योपालि हामीले सोचेको छौँ मिनिमम 20वटा टिमले पार्टिसिपेट गर्नेवाला छ हामीले यसपालि।
जनतालाई के भन्नु?
र मेरो यही छ, माने भन्ज्याङ एउटा अब यो ल्यान्ड अफ ल्यान्ड रोभरले पनि प्रचलित भएको जग्गा हो र फुटबलमा हेर्नुहोस्, अरू जग्गा हेरेर यस माने भन्ज्याङमा फुटबलमा रुचि राख्ने धेरै छ। अहिले पनि हाम्रा मसिना भाइ बहिनीहरू यस फुटबलमा नै रुचि राख्दछ र सम्पूर्ण जनता र बाहिरबाट आउनेलाई पनि हामी माने भन्ज्याङको यस जुन चाहिँ 15 सेप्टेम्बरदेखि लिएर 2 अक्टोबर गान्धी जयन्तीको अवसरमा हामीले यहाँनिर यस फुटबल खेलाको अन्तिम चूडान्त खेला हुन्छ। सम्पूर्ण जनतालाई आएर सहभागी भइदिनुहोस् भन्ने हामी उहाँहरूलाई निमन्त्रणा गर्दछौँ। र त्यसरी नै 15 सेप्टेम्बर अनि 2 अक्टोबरमा फुटबल मात्र नभएर रङ्गारङ्ग कार्यक्रम पनि हाम्रो हुनेछ। जस्तै विगत सालमा हामीले दार्जिलिङ म्युनिसिपल बोइजको ब्यान्ड पार्टी ल्याएका थियौँ र कालिम्पोङ एसयुएमआईको नानीहरूलाई पनि ल्याएर हामीले यहाँ प्रदर्शन गऱ्यौँ। र यसपालि पनि हाम्रो सोच छ बेटी बचाऊ बेटी पढाउलाई अभियान लगाएर हामीले यसपालि कालेबुङको गर्ल्स नानीहरूलाई चाहिँ हामीले ल्याउने यहाँ हामीले कोसिस गरेको छौँ।
हिमालयन फिटनेस वरियर दार्जिलिङद्वारा आज प्रेस विज्ञप्ति मार्फत the box pro fight night season 1 को अन्तर्राष्ट्रिय बक्सिङ प्रतियोगिता खेलाइनेछ भनी बताएका छन्। यस खेलमा भारतको विभिन्न खेलहरू भए तापनि भारत बनाम अफगानिस्तानमा उनीहरूको विशेष ध्यान पुगेको बताएका छन्। यस खेल दार्जिलिङमा खेलाउनुको उद्देश्य सम्पूर्ण पहाडलाई नशालु मुक्त बनाउनुको हेतु हो भनी बताएका छन्।
हिमालयन फिटनेस वरियर दार्जिलिङबाट इस्टाब्लिस गरेको है। तपाईँहरू यो प्रेस गिल्डको माध्यमबाट के बताउन चाहन्छ भन्दाखेरि चाहिँ हामी एउटा the box pro fight night भन्ने एउटा सिजन 1 सुरु गर्न गइरहेको छौँ। त्यसमा चाहिँ इन्डिया भर्सेस अफगानिस्तानको मेन फाइट हुनेछ है, इन्टरनेसनल फाइट। त्यो चाहिँ हामी दार्जिलिङमा गर्ने गइरहेछौँ। यो चाहिँ हिलको लागि फर्स्ट टाइम हुन्छ है। अनि यो चाहिँ हाम्रो हिलको मात्रै नभएर यो सायद वेस्ट बेङ्गलको लागि पनि फर्स्ट टाइम हुन्छ है। अनि यो फाइट्समा चाहिँ अन्य इन्डियामा इन्डियन क्याटेगोरिजहरूको सबै फाइट हुन्छ है, तर मेन हाम्रो एट्र्याक्सन चाहिँ इन्डिया भर्सेस अफगानिस्तानको एउटा इन्टरनेसनल लेभलको फाइट हुन्छ है, जुन चाहिँ हामी मिड अफ अक्टोबरमा गर्ने प्लान गरिरहेको छौँ है। अनि त्यो डेटहरू चाहिँ हामी पछिबाट तपाईँहरूलाई जानकारी गराउँछौँ है। अनि हाम्रो यो हिमालयन फिटनेस वरियरको मेन मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ यो हिललाई, यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ इन्क्लुडिङ यो तराईहरूलाई लिएर हामी यो पहाड गनिन्छ है, यसलाई चाहिँ ड्रग्स फ्री बनाउने। अनि ड्रग्स फ्री र एन्टी सोसल एलिमेन्ट जुन चाहिँ छ है, ड्रग्स खाएर नसालु पदार्थमा गएर नानीहरूले नहुने नहुने काम गर्छ होइन, त्यसको लागि रोकथाम गर्न नि। अनि हामी भन्छ जहिले पनि ड्रग्स फ्री दार्जिलिङ बनाऊ, drugs free queen of the hills बनाऊ भन्छ, तर यसको यो चाहिँ कसरी बनाउनु सक्छ भन्ने कुराहरू छ नि त होइन। अनि यो कसरी बनाउनुपर्छ भन्दाखेरि चाहिँ हामीले एउटा बक्सिङको एउटा इभेन्ट है, अनि जुन चाहिँ एउटा इन्टरनेसनल लेभलसम्म पनि हाम्रो जान सक्छ। र हामीले हेऱ्यो भने हाम्रो पहाडको छोराहरू, नेपाली छोराहरू प्रशस्त रूपमा गइसकेको छ, तर हामी फर्केर हेऱ्यो भने दार्जिलिङलाई रिप्रेजेन्ट गरेर इन्टरनेसनल नेसनल लेभलमा चाहिँ कहाँ गएको छ भन्दाखेरि हामी पाउँदैनौँ है। र यसकै निम्ति पनि हामी शिव थापा होइन, उहाँहरू हामीसँग दार्जिलिङको त होइन नि त होइन, हाम्रै पहाडको चाहिँ छैन क्या। भन्नुको मतलब हामीले चाहिँ के भन्न चाहिरहेछौँ भन्दाखेरि चाहिँ यो ड्रग्स फ्री बनाउनुको एउटा प्लेटफर्म हो है, जहाँ चाहिँ नानीहरू अहिले देख्छौँ। अनि अर्को चाहिँ हाम्रो सेकेन्ड मोटिभ चाहिँ के छ भन्दाखेरि चाहिँ नानीहरू ग्याजेट फ्रिक भएको छ। ग्याजेटलाई चाहिँ एउटा नचलाउ भन्नु चाहेको होइन, तर एउटा लिमिटेसन चाहिँ दिनुपर्छ होइन, सो that हाम्रो नानी स्पोर्ट्स खेल्दैन, एउटा पनि खेल्दैन। अनि यो फिटनेस वारियर्सले चाहिँ के गर्छ भन्दा स्पोर्ट्ससँग रिलेटेड कुराहरू छ, जति पनि रिलेटेड कुराहरू स्पोर्ट्ससँग छ त्यसलाई हामी प्रमोट गर्छौँ जति पनि। अनि अर्को थर्ड मोटिभ चाहिँ के छ भन्दाखेरि चाहिँ यो हिलमा पनि ट्यालेन्ट्सहरू प्रशस्तै छ, तर प्लेटफर्म र स्कोप पाएको छैन है। अनि त्यसको निम्ति चाहिँ हामी एउटा प्लेटफर्म र स्कोपको निम्ति काम गरिरहेछौँ। र हामीमा चाहिँ आज इन्डिया रिप्रेजेन्ट गर्ने हाम्रा सुरज प्रधान दाइज्यू है, उहाँ खरसाङबाट हुनुहुन्छ है, इन्डियालाई रिप्रेजेन्ट गरेर नेसनल लेभलमा खेलिसक्नु भएको छ। त्यसरी नै हामीसँग नसिर अहमद यहाँ सर हुनुहुन्छ है, इन्टरनेसनल बक्सिङ कोच, साथै बक्सिङ प्रमोटर इन्डिया र हाम्रो यो हिमालयन फिटनेस वरियरको चिफ एडभाइजर पनि हुनुहुन्छ र साथै उहाँ हाम्रा एउटा एडभाइजर एक्जिक्युटिभमा मेम्बर पनि हुनुहुन्छ। अनि त्यो लगायत हाम्रा दार्जिलिङमा चिन्नु नै हुन्छ है हाम्रा कुन्दन मुखियाजी, उहाँ चाहिँ यो हिमालयन फिटनेस वरियरको प्रेसिडेन्ट हुनुहुन्छ है। र यो हामी यो इभेन्ट एउटा सक्सेसफुल बनाउनुको निम्ति चाहिँ हामी समस्त पहाडको स्पोर्ट्स प्रेमीहरू हुन्छ, हामी एउटा पर्टिकुलर स्पोर्ट्स भन्दैनौँ, एउटा फुटबल मात्रै भन्दैनौँ, कराटे मात्रै भन्दैनौँ, ताइक्वान्डो मात्रै भन्दैनौँ, जति पनि फिटनेससँग कन्सर्न हुनुहुन्छ सबैलाई हामी आह्वान गर्न चाहन्छु यो इभेन्टलाई चाहिँ सक्सेसफुल बनाउनुको निम्ति तपाईँहरू अगाडि आइदिनुहोस्। अनि यो इभेन्टलाई चाहिँ सिजन 1 छ है, यसलाई सिजन 2मा हामी अझै इन्टरनेसनल लेभलको अझै ठुलो बृहत गर्ने हामीले एउटा सोच राखेको छौँ। यो सोचलाई चाहिँ तपाईँहरू सबै मिलेर चाहिँ एउटा सक्सेसफुल ग्रेट सक्सेस बनाउनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् सिस्टारङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।